सामाजिक सञ्जालमा आएर नमस्कार हजुर मलाई सहयोग गर्नुहोस् भन्ने कसैलाई रहर हुँदैन, बोलेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, बिरामी नहुने र हस्पिटल नहुने कुनै सहर हुँदैन। दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली आज तपाईँहरू माझमा निकै पीडादायी खबर लिएर उपस्थित भएको छु। सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 4 लौराबाङका भागिराम राना मगर विगत लामो समयदेखि भारतको हिमाचल प्रदेशको आइजिएमसी अस्पतालमा उहाँले उपचार गराइराख्नु भएको छ। उहाँ क्यान्सर पीडित हुनुहुन्छ र योभन्दा पहिले पनि उहाँको क्यान्सर पीडित हुनुहुन्थ्यो, पेटको अपरेसन गराइसक्नु भएको थियो र फेरि पनि डाक्टरको फेरि अर्को पटक अपरेसन गर्नु पर्ने भएको हुँदाखेरि र उहाँलाई धेरै पैसा लाग्ने भएको हुँदाखेरि र उहाँहरूले अब कुनै कतै सहयोग गर्ने आउने ठाउँ नभइसकेपछि विभिन्न देश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई सहयोगको अपिल गर्नुभएको छ र सम्पूर्ण इष्टमित्र आफन्तजन नाल नाता लगायत सबैलाई र विशेष गरी त उहाँले रुकुम पश्चिमको नाउली नुवाकोटमा पनि हाम्रो भाइपट्टिहरू हुनुहुन्छ, उहाँहरूसम्म पनि यो खबर पुर्याइदिनु होला भनेर भन्नुभएको छ। र यदि तपाईँहरू पनि नाउली नुवाकोटका कतैले यो भिडियो हेर्दै हुनुहुन्छ भने भागिराम राणालाई सरसहयोग गर्नुहोला। र हुन त यो सामाजिक सञ्जालमा आएर यस्तो भिडियो बनाउने र माग्ने एउटा कन्डिसन कसैलाई पनि नबनोस्, तर होइन एउटा मर्नु चाहिँ बौलाउनु जाति भने जस्तै उहाँले एउटा रहर होइन एउटा बाध्यताले सरसहयोग मागिराख्नु भएको छ र हामीले पनि प्रयास गरेका छौँ यतातिरबाट पनि, किनकि हामीले गरेको केही सानो सहयोगले गर्दा उहाँको नयाँ जीवनको सुरुवात बन्छ भने हामीहरू पनि केही सरसहयोग गरौँ भन्ने भावना छ। र तपाईँहरूले पनि सक्नुहुन्छ भने यो भिडियोलाई सक्नुहुन्छ भने तपाईँहरूले पनि यो भिडियोलाई यदि तपाईँहरूले पनि यो भिडियो तपाईँको मोबाइलमा आएको छ, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने आर्थिकले सहयोग गर्नुहोला। यदि तपाईँले आर्थिकले सहयोग गर्न सक्नु भएन भने पनि यो भिडियोलाई विभिन्न सहयोग गर्ने सङ्घ संस्था र विभिन्न सामाजिक व्यक्तित्वहरू, समाजसेवा गर्ने व्यक्तिहरूसम्म विभिन्न यस्ता सामाजिक सञ्जालहरूमा तपाईँहरूले सेयर गरेर साथ दिनुहोला। उहाँले किनकि यस्तो उहाँको कन्डिसन हुने पनि थिएन, तर उहाँको करिब सिमलामा आफूले उपचार गराएर 27 लाखभन्दा बढी उहाँको आयुष्य सकिएपछि र कुनै पनि एउटा बाटो नभइसकेपछि उहाँले लास्टमा मिडियासँग हारगुहार गर्दै हुनुहुन्छ र मलाई बाँच्न मन छ तर सहयोग गर्नुहोस् भनेर मसँग पर्सनल्ली रूपमा उहाँले आएर मलाई भनिसकेपछि यो खबर तपाईँहरूमा माझमा मैले सामाजिक सञ्जालमा भन्न बाध्य भएको छु। र किनकि त यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले भागिराम राणा मगरलाई सहयोग गर्नुहोला। उहाँको भागिराम राणा र उहाँकी श्रीमती हिरा राणा मगरले मलाई रिक्वेस्ट गरिसकेपछि मैले पनि तपाईँहरू माझमा केही उहाँलाई पनि सरसहयोग होस्, हामीले पनि सबैले अलिकति सहयोग गरौँ, समर्थन गरौँ भन्ने हिसाबले मैले तपाईँहरू माझमा यो भिडियो राखिएको छु। यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालमा सेयर गरेर साथ दिनुहोला। भागिराम राणा मगरलाई साथ सपोर्ट गरिदिनु होला, आर्थिक सहयोग गरिदिनु होला भन्दै म तिलक ओली तपाईँहरू माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त नमस्ते, हेर्दै गर्नुहोला एनएचडी खबर।